त्यो एजुकेसन चाहिँ फ्री नै हुन्छ।
हजुर।
नेपालमा त हुँदैन, त्यहाँ चाहिँ फ्री हुँदो रहेछ है।
भुटानमा सबैले सक हुन्छ कि भुटानमा एजुकेसन फ्री हो भन्छ।
कस्तो राम्रो।
अनि मैले हो, एजुकेसन पनि फ्री हो, अनि मेडिकल ट्रिटमेन्टहरू पनि सबै फ्री।
सबै?
हजुर।
एक रुपियाँ लाग्दैन?
लाग्दैन।
केहीको लागि?
के सर्जरी, के डिजिज कस्तो पायो भने चेकअपको लागि सबै फ्री।
ओहो।
यस्तो छ। अनि यो त गिफ्ट जस्तो हो हाम्रो रोयल फ्यामिली his म्याजेस्टीबाट भुटानको अब हामी पब्लिकहरूको लागि। अब कोही कोही त ट्रिटमेन्टको लागि पैसा नभएर मर्छ है।
हो।
अनि ट्रिटमेन्टको लागि कति खर्चहरू हुन्छ, प्रपर्टीहरू बेच्नुपर्छ। तर भुटानमा चाहिँ यो छैन, किनभने हाम्रो म्याजेस्टीले भुटानको को भए पनि, इन्डिभिजुअल्स को भए पनि अब ट्रिटमेन्टको लागि पैसा खोज्नु नपरोस्, फ्री ट्रिटमेन्ट पाओस् भनेर। अनि स्टुडेन्ट, हामी युथहरू, स्टुडेन्टहरू सबैलाई एजुकेसन फ्री, किनभने अब अर्को देशमा त कोही कोही त पढ्नु नसकेर के भन्छ, स्कुलबाट ड्रप आउट हुन्छ। अनि।